कहाँ दाउरा चलाउनु लाग्यो? हिँड न हिँड बरु हिँड।
यो दाउराले हानिदिनु पर्छ क्या?
हाँसे भनेर के दुनियाँको पछि लगाएर साध्य हुन्छ? कुरा गरेको पनि।
बल्ल त 16 वर्ष भएको छु नि, किन आत्तिनु पर्यो र? अब भावीले जुराएर त ल्याएकै छन् नि त।
काम गर्ने, पैसा कमाउने देखेनौ दुनियाँ गाउँले हेपेको?
हजुरले अब विद्यार्थीलाई, साना विद्यार्थीलाई पढाएर लेखाएर हुर्काएर यत्रो ठुलो बनाउनुहुन्छ अनि मेरो कुरा बुझ्न सक्नुहुन्न?
मेरो जिन्दगी पनि डोको माग्दा माग्दा जाने भयो। त्यति एउटा डोको त पोकेला बोल्न भन्न।
तिमीले जहाँबाट भन्न खोजेकी छौ नि, सुरु गरेकी छौ नि, त्यहीँबाट भन न मलाई।
भाग भाग।
चुस्की लाउन हिँड्या मान्छे घरमा नआएर बाटा बाटामा लिएर हिँडेको छु र समाउन आउने।
मैले आज मास्टरलाई भेटाएँ नि। छिटो छिटो।
आज सर आउनु भएको छ कि छैन होला घरमा? मलाई त यति खुसी लागेको छैन। Sir, sir, sir.
हजुर गोकुली,
यहाँ बस्नु न, तपाईँसँग एउटा कुरा पनि छ क्या।
भन गोकुली, के कुरा हो? निकै हतारमा छौ, खुसी पनि देखिन्छौ फेरि।
हजुर सर, म त आज साह्रै खुसी छु, साह्रै खुसी छु। खुसी भन्दा पनि एकदमै धेरै खुसी छु। यति खुसी त म कहिले पनि भएको छैन।
कति खुसी छौ भन्ने कुरा त मैले देखिसकेको छु नि, तर त्यो खुसीको कुरा त सुनाऊ।
त्यही खुसीको कुरा सुनाउनलाई चाहिँ हजुरलाई बोलाउँदै आएको नि सर, तर कहाँबाट भनौँ भनौँ भयो, म त भन्नै सकेन।
कहाँबाट भन्न खोजेको हौ? त्यहीँबाट भन न गोकुली, किन लजाउँछौ? भन न।
अब मनको कुरा भन्नलाई मनैबाट त हो नि सर भन्न खोजेको त, मनको कुरा कहाँबाट भन्छ नि?
तिमीलाई के भएको आज? घरि मनको कुरा भन्छौ, घरि कहाँबाट सुरु गरेँ भन्छौ। मनको कुरा यसरी मनमा राखेर हुन्छ त? भन न फटाफट, भने पो बुझिन्छ, नभने कहाँ बुझिन्छ त?
हजुरले भनेको कुरा त हो नि सर, हजुरले भनेको कुरा नि फेरि मैले भन्नुपर्छ र? बरु एकचोटि हजुरकै मुखबाट सुन्न पाए हुन्थ्यो।
के भन्छ नि गोकुली, मैले कोसित भने के भने मैले? कुरा के हो खुलस्त भन न।
कुरा के भने नि सर, म
गोकुली नानी खै उत्तरी छैन?
ला, यो प्याउली भाउजू झन् कहाँबाट आइछिन्? झन् कोही नभएको बेलामा सरलाई मनको कुरा खोलौँ भनेको कहाँबाट मुन्तिहालेछ। त्यही डोको माग्न त आएकी होली नि। डोको अब छैन, भाउजूले लैजानु भयो, छैन भनेर पठाइदिइहाल्नु पर्यो।
ए गोकुली नानी, उत्तरी छैन भन्दा बित्तिकै त हजुर त टोलाउन पो थाल्नुभयो।
हुन्छ त नि गोकुली नानी, म अहिले बाहिर यसो घुम्न पनि जानु छ, कामै पनि छ, हतार छ, त्यसो भएको हुनाले म लाग्छु है ल।
हुन्छ सर हुन्छ। केही भएको छैन, तिमीले चाहिँ जति बेला भने त्यति बेला अर्का घर टुटुक्क आइपुग्नुपर्छ। त्यही डोको माग्न त आएकी होली नि। छैन डोको सोको भाउजूले लगेर जानुभएको छ।
ल यो गोकुल नानी त्यत्तिकै रिसाउँदै भित्र गयो। म डोको माग्न आएको कि किन आएको यिनलाई थाहै छैन। हुन त मास्टरसँग गफ गर्दै थिएँ, त्यही भएर होला, जेसकै होस्।
पेट सुमसुमाएर अलिक कम कम खान्छु, ज्यान घटाउँछु भन्छु, अब दुई थल खायो हिँड्यो, काम छैन घाट छैन।
होइन ए गनगने भाइ, टाढै हो कि क्या हो?
ए
कि लगन त जुरेन कतै?
ल सर नमस्कार है, नमस्कार। कहाँको लगन जोत्नु, कहाँको टाढो जानु सर यो एक्लो ज्यानलाई? त बसौँ सर बसौँ। म त अब भर्खर भात खाएर तपाईँलाई नै भेट्छु भनेर निस्किन लागेको। एउटा उखान छ नि सर, भाग्यमानीको भूतै कमारो भनेको के, त्यस्तै भयो नि त। टुप्लुक्क सर त मेरो आँगनमा
हो नि गनगने भाइ, आज मेरो पनि विद्यालयमा छिटै नै बिदा भयो, शुक्रबारको दिन। अनि यसो गाउँको बारेमा गनगने भाइ केही गर, यसो केही त्यसको छलफल, त्यसको बारेमा केही कुराहरू गरौँ भन्ने विचार लागेको थियो, अनि यसो झरेको नि।
अब यो गनगने पनि आफ्नै विषयमा कुरा गरौँ भनेर सरकोमा जाँदै थिएँ। अब सर पनि गाउँठाउँको समसामयिक विषयमा कुरा गरौँ भनेर आउनु भएको रहेछ। यहाँ त समस्या पऱ्यो नि सर, अब कसो गर्ने हो? यो गनगनेको समस्याको निकासको विषयमा पहिला कुरा गर्ने हो कि यो गाउँको विकासको विषयमा पहिला कुरा गर्ने हो? पहिला त्यो निर्णय गरौँ अनि बल्ल कुरा गरौँला नि।
भाइले गाउँको बारेमा अन्त आफ्नै बारेमा सोचेर रहेछौ। हुन त यो उमेरमा एक्लै छौ, तिम्रो बारेमा चिन्ता गर्ने मान्छे पनि छैन, त्यसो भएको हुनाले सोच्नु पनि स्वाभाविक पनि हो। तर यो उमेरमा भए पनि गाउँकै बारेमा बढी सोच्यो भने गाउँको विकास गरिसकेपछि तिम्रो बारेमा त पछि सोत त्यसै भइहाल्छ नि।
कुरा त एकदमै सही हो सर हजुरको। ल मैले यो गाउँको विषयमा नसोचेको हुँला त, यही गाउँ बनाउँछु र देश बनाउँछु र गाउँमै बस्नुपर्छ देशमै बस्नुपर्छ भन्दा भन्दै अब मेरै जिन्दगी चाहिँ कता लाने हो भन्ने भइसक्यो। अब कुरो त गम्भीर त्यहाँ पनि छ नि सर। अनि अब यसो सोद्धाखेरि अब मामलै छैन क्या। अब त्यसले गर्दा पहिला आफू बन्नु पर्यो, त्यसपछि त गाउँ विकास त म काया पलटै गरिदिन्छु नि। अब यो लामो जिन्दगीमा अब समय छ नि गाउँ बनाउने, पहिला आफै बन्नु पर्यो क्या सर।
हो, त्यही भएर त आएको भाइ म।
ए
यतिखेर मेरो बर्खे बिदा पनि लागेको छ। बर्खे बिदा लामै समय हुन्छ होला। गाउँका समाजसेवीहरू जस्तै साङ्ले दाई लगायतका सम्पूर्ण गाउँका समाजसेवीहरू मिलेर विकास, गाउँको विकास परिवर्तन गरौँ भनेर लागौँ भनेर आएको, लाग्नु पर्यो।
हे तेरिका सर पनि त्यत्रो कुरा गरेँ मैले, घुमिफिरी सर फेरि त्यही गाउँकै विकासपट्टि लाग्ने भन्नुहुन्छ। अनि पहिला यो गनगनेको निकासपट्टि लाग्नु पऱ्यो क्या सर। यो गाउँको विकासपट्टि लाग्ने त तल भत्ता खाएर चाहिँ बसेका छैनन् यहाँ सरकारी निकायका मान्छेहरू, उनीहरू लागिहाल्छन् नि। तपाईँ हामी सबै भएर त्यो गनगनेको निकासपट्टि लाग्नु पऱ्यो क्या लामो जिन्दगीमा बिस्तारै।
त्यसरी सरकारी निकायबाट सरकारी कर्मचारीहरूबाट मात्र विकास हुने हो भने हामी जस्ता समाजसेवीहरू युवाहरूले नगरिदिएर उनीहरूलाई टेवा नदिने भने कसरी विकास हुन सक्छ? अहिले यो हालत देखिएको नै छर्लङ्गै छ नि सबैलाई। त्यही भएर यो हालतलाई हामीले निवारण गर्नको लागि पनि तिमी हामी जस्ताले सहयोग गरेर विकास गर्नुपर्छ। त्यसैले लागिहालौँ हामी विकास गर्नको लागि, जाउँ गाउँतिर अब।
हो सर हो, साह्रै सिरियसै बनाउनु भयो नि सरले मलाई त। यो फेरि गाउँ विकास र देशको लागि भनेपछि त यो गनगने यति सिरियस हुन्छ कि अब कुरै छोड्नुहोस् के। यसो गरौँ सर, गाउँ विकासमै सरले भने चाहिँ लागिहालौँ, लागि नै हालौँ। यो गनगनेको निकासको विषय चाहिँ पछि गरौँला। अब यो लामो जिन्दगीमा बिस्तारै पहिला गाउँ विकास गरौँ, त्यसपछि त मेरो निकास त आफै भइहाल्छ नि।
ल लागौँ, जाउँ जाउँ जाउँ, लागिहालौँ।
म ढोका लगाइहाल्छु है सर, हिँडिहाल्ने हो नि अब। सर केटी हेरेर कुन घरमा जाने? राम्रो केटी भएठाउँ लानुहोस् है।
फेरि केटीकै कुरा गर्छन्, हामी गाउँको विकास गर्न जाने भनेको होइन।
ए अँ त नि सर, हिँडिहालौँ हिँडिहालौँ।
ल यो बुढो त त्यही दुइटा गुवा मकै भुटेर कामकाजतिर गयो होला नि भनेको त पिँढीको ढिलमा आएर पो झोक्राएर बसिरहेको छ। काम गर्न जानु पर्दैन, खानु पर्दैन भरे कि दुईटा गुवा मकैले जिन्दगीभर पुग्ने हो तिमीलाई?
अब काम गर्न त जानु हुन्थ्यो नि, काम हुनु पनि पर्यो। त्यही त सोचेर बसेको छु, कहाँ जाने होला, कस कहाँ काम खोज्न जाने होला, कस कहाँ कामले भन्न जाने होला भनेर सोचेको नि, सोच्न पनि नपाउनु।
होइन, तिमीले सोचेरै जिन्दगी बिताउने विचार गरेको कि क्या? सधैँ सोच्नु परेन भन्छौ त, सोचेर जिन्दगी चल्छ? खुर्क जाऊ त, काम खोज, काम गर, पैसा कमाएर लिएर आऊ, अनि बल्ल जिन्दगी चल्छ।
पैसा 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 त्यसै बन्छ। पैसा कमाउनलाई काम पाउनु परेन। अब यो गाउँमा कसले दिन्छ काम? काम दिने भनेको त्यही एउटा साङ्लो दाइले हो। अब त्यही पनि दाइ कता हुनुहुन्छ कता हुनुहुन्छ थाहै छैन। त्यही पनि आजकल त कामै दिन छोड्नु भयो। अब कहाँ गएर काम खोजेर यसलाई पैसा कमाएर ल्याउने होला त? सुकिया गुन्द्रुक।
घर चलाउनलाई पैसा चाहियो, जहाँ गएर लिएर आउने लिएर आऊ, नत्र भने यस्तो चालले म घर चलाउन सक्दिनँ।
अनि घर तैँले मात्रै चलाएको छस्, यो गाउँमा कसैले घर चलाएको छैनन्। घर चलाउन पैसै चाहिन्छ भन्ने छ, जसरी पनि चलाउनु पर्छ नि घर। आँटा पिठो रोटो जे छ त्यही खाएर जस्तो छ त्यसैमा खुसी भएर घर चलाउनु पर्छ, बुझिस् नि? पैसै मात्रै भएर घर चल्छ? सुकिया गुन्द्रुक।
न भित्र अन्नको दाना छ, न गोजीमा पैसा छ, न गतिलो हरा कपडा छन्, न हाता चुरा छ, त्यही पनि उत्तरीले कति राडी आमी जस्ती बराइन्छस् भनेर ए लगाइदिछ। तिमी भन्छौ जे छ त्यसैमा खुसी हुनुपर्छ भन्छौ, भन त म कसरी खुसी हुन सक्छु?
अब खुसी हुन नसकेदेखि अब कहाँ कसरी खुसी हुन पाइन्छ त्यही गर्ने त। अब म के भनौँ त नि? सुकिया गुन्द्रुक। होइन, यो छोरी मान्छेको जातलाई पैसै मात्रै बसी खुसी हुँदो रहेछन् कि क्या हो भनेको। कमसेकम अब घरमा छैन त अनि कसरी गर्ने, के गर्ने, कहाँ गएर गर्ने भनेर यसो सोच विचार गर्नु परेन। अनि सोच्न थाल्यो, सोचेर मात्रै जिन्दगी बिताउँछस् कि क्या हो भनेर टाउकै खान खोज्ने। अनि फेरि खुसी भऊ न त भन्दाखेरि पनि कसरी खुसी हुन सक्छु भन्ने। अनि के गर्नु पर्यो मैले? सुकिया गुन्द्रुक।
ए के गर्नु पर्यो भनेर मैले भन्नु पर्यो तिमीलाई?
अघि नै भनेको सुनेनौ कि त्यो पनि सुनेनौ कि बुझेनौ कि बाहिर भयो?
चुप लाग सुक्या गुन्द्रुक। अब सुनेर मात्रै के गर्नु, सुनेर पैसा नआउँदो रहेछ, गर्नुपर्ने रहेछ कामै, अब जानै पर्ने होला नि काम गर्न।
ल ल जाऊ, हिजोको जस्तै रित्तै फर्किने होइन नि, कि पैसा कमाएर लिएर आऊ कि अन्न लिएर आऊ, नत्र कुचो खानु पर्ला नि।
ओहो सर नमस्कार। अनि हतारिँदै कता गनगने भाइ? होइन कि मेरै भट्टीमा हो, म फेरि यसो भर्खर गाउँ डुल्न हिँडेको।
सही भन्नुभयो रमाइलो दिदी, हामी तपाईँकै भट्टीमा आउनु लागेको होइन सर?
होइन गनगन भाइ के भन्दैछन्?
हो नि।
ऐ हामी के भनेर हिँडेको, कहाँ जान हिँडेको, तिमीलाई केटीले दिमाग खाइसक्यो क्या हो?
होइन नि सर, हामी रमाइलीकै जान लागेको के हो नि, होइन हो।
छ्या उता लैजाऊ है यो गनाएको जुत्ता। होइन भट्टी त मेरैमा मात्रै भयो जस्तो लाग्थ्यो, होइन अरू कसको भट्टीमा गएर बिहानैदेखि खाएर क्या हातमा जुत्ता मोजा झुन्डाएर हिँडेछु। होइन सरलाई के भएको? यस्ता गनगनेको पछि पछि लाएर हिँडेर पनि हुन्छ? आज स्कुल छैन क्या हो सर?
होइन रमाइलो बहिनी, तिमीले के सोचेको? म त विद्यालय चाँडै नै बिदा भयो, त्यसो भएको हुनाले यो चाँडै नै बिदा भएपछि यो समयलाई सदुपयोग गर्नको लागि गाउँतिर गएर केही सरसल्लाह गरौँ भनेर हिँडेको। फेरि एक्लो भएको हुनाले फेरि साथी चाहिने भएको हुनाले मैले यी गनगने भाइलाई साथ लिएर जाउँ कि भनेर अनि सँगै हिँडेको नि त हामी त।
राम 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 राम, हेर हेर, त्यो दिउँसै चाहिँ मास्टरले यसरी झुट बोल्न मिल्छ? होइन होइन रमाइलो दिदी, अब यो लामो जिन्दगीमा मास्टर साहब र म त यो गनगनेको लागि केटी हेर्न हिँडेको।
साइड चुप लाग गनगने।
ए ल ल सर, यसो गाउँ पनि डुलेर आउनुहोस्, भरेमा यो रमैलीको भट्टीमा आउनु नभुल्नु होला नि। बुला कि लाएर गएँ म।
रमाइलीको भट्टिया नगए त हाम्रो विकासले त निकासै पाउन्न नि, हो कि होइन सर? जाउँ जाउँ, आज बेलुका चाहिँ जानुपर्छ है।
नमस्कार दाइ।
ओहो नमस्ते नमस्ते, सन्चै छौ?
ठिकै छु दाइ। धेरै पछाडिदेखि भयो त, टाढै जानुभएको थियो र?
के को टाढा जानु, आफू त समाजसेवी परियो, समाजको काम परिरहन्छ, घरबाट पनि त्यति निस्किनु पाएको थिएन। त्यही त हो नि, अब घरमा बिजी हुने, कहिले कता के हुन्छ कहिले कता के हुन्छ, एउटै गाउँको भएर पनि भेटघाट हुँदैन। प्याउले पनि कता हो त नि एक्लै एक्लै लुखुर लुखुर
कता हिँड्नु र दाइ? दाइलाई भनौँ कि नभनौँ, आफ्नो आङ्कन आएर के जातिमा छारो बन्थ्यो त्यस्तै भएको छ दाइ।
के भन्छ नि यही प्याउली बहिनीले। अनि त्यस्तो के पर्यो र? कि त्यो तिम्रो बुढा त्यो पोकेले दुःख दियो, आफू त समाजसेवी परियो यो गाउँको, सबैको दुःख कष्ट सुख शान्ति सबै बुझ्ने। तिमीलाई केही अवस्था अप्ठ्यारो आएको छ भने मलाई भन्दा हुन्छ त।
सुख त भाग्यमा लेखेर आउनु पर्ने रहेछ नि दाइ। मेरो त भाग्यमा दुःखै दुःख छ, त्यही माथि पोके कहिले सुख दिएथे र? सधैँ दुःख त हो, तपाईँलाई थाहै छ।
त्यो कुरा त मलाई पनि थाहा छ नि, त्यो पोकेले कहिले पो सुख दिएछ र बहिनीलाई। अब त म त त्यो त सुध्रिसक्यो होला, अब बहिनीले सुखै सुख पाएको छ होला अब भनेको त अझै सुध्रेन त्यो पोके, कहिले सुध्रिने रे?
खै दाइ, अब त सुत्रिलान् जस्तो नि लाग्दैन।
ल प्याउली बहिनी तिमी चिन्तै नगर, अब मैले त्यो पोकेलाई अहिलेदेखि हो त नि सुधार्न खोजेको। अब 12 वर्ष कुकुर पनि ढुङ्ग्रो हाले पनि कुप्रै कुप्रो भन्छन्। अब त्यसलाई म कसरी तर लाउने कसरी सुधार्ने भन्ने बारेमा म त्यसलाई राम्रोसँग सोचेर गर्छु।
ल दाइ, त्यति गरिदिनु न, तपाईँले त्यति गरिदिनु भयो भने त तपाईँलाई धर्मै लाग्छ।
ल प्याउली बहिनी, अब मैले यसो गाउँतिर त्यो पोकेलाई भेट्यो भने राम्रोसँग सम्झाउला।
यदि भेटेन भने ठिकै छ। अब बहिनी पनि पोकेलाई खोज्न निस्किएर रहेछ, त्यसलाई भेट्न साथ तुरन्त मेरोमा लिएर आउनु है। म त्यति बेला म त्यसलाई सम्झाइ बुझाइ गर्छु, बुझ्यौ नि?
ल ल ल हुन्छ दाइ हुन्छ।
ल ल ल ल। अब के गर्ने, साङ्ला भेटेर साह्रै दुःख पाएन यिनले पनि। कतै यिनको जीवन पनि दुःखै दुःखमा रहेछ डुबेको।
ओहो रमाइलो दिदी, आज त कता हिँड्नुभएछ बाटो बाटो? भट्टी बन्द गरेर बाटो बाटै डुल्नु भएको छ त, कि व्यापार स्यापार हरायो?
यो रमैलीको भट्टी नचल्ने कुरा हुन्छ? नचलाम भन्दा नि यो गाउँकोले चला चला भन्छन्, तँलाई के थाहा छ?
हो रहेछ, देखियो। त्यही भएर तिम्रो भट्टी चलेर होला ताला ठोकेर गाउँ गाउँ डुल्न हिँडी हौ।
यो रमैलीको काम हुन्न? गाउँतिर जाने काम हुन्छ, सामान ल्याउने काम हुन्छ, भट्टीमा मात्रै बसेर व्यापार चल्छ? म यहाँ छु, उहाँ भट्टीमा कति लाइन लाएर बसे होला।
अँ हो, यहाँदेखि उहाँसम्म लाइन लागेको छ नि, 1000 जना जतिको लाइन छ हजुरको भट्टीमा। म भर्खर त्यही बाटो आउँदैछु, एउटा माखो त भन्केको छैन। खुब फुर्ती लाउनु हुने रहेछ है।
भट्टी नै बन्द छ त, कसरी मान्छेको लाइन लाग्छ त? अहिले हेर्न आइज न, यो रमैलीको भट्टीमा कति मान्छे हुँदो रहेछन् भनेर। जे पाए त्यही बोल्दै रहेछ। गएँ म लुला कि लाएर।
ल ल गए हुन्छ, भट्टीमा 20 रुपियाँको व्यापार नभएर गाउँ गाउँ डुल्न हिँडी, अझै फुर्ती लाउँदै रहेछ। जति भयो नि फुर्ती लाउन त नछोड्ने है त्यो रमाइलो दिदीले।
ओहो होइन रमाइलो, कता यत्रो थुत्नु गर्दै?
कता आउने नि, यसो घाम डुल्ला हिँडेको, अनि तिमी चाहिँ मुख कुच्चाउँदै कता हो त नि?
के को थुत्नु कुच्चाउने र? म त काम खोज्न हिँडेको नि। अब तिमीलाई काम ल्याऊ भनौँ भने तिमी अब आफै काम नपाएर घर तिन पानी बेचेर बसिछौ, तिम्रो भन्ने कुरा आएन, कहाँ जाने भनौँ?
तिन पानी बेचे पनि जे बेचिने पनि यो रमैलीले काम दिन सक्दैन भन्ठानेछौ क्या हो पोके दाइ? आउ न, काम दिइहाल्छु नि, गिलास माझ एक बोतल दिइहाल्छु।
आहा हो र रमाइलो बहिनी, अब यो पोकेले काम नपाएको बेला अब रमाइलो बहिनीले अब गिलास दिने काम दिन्छु भने पछाडि त यो पोके नगर्ने त कुरै भएन नि। रमाइलो बहिनी अरू के के काम छ, के के छन् भाँडाको देऊ न। म त तिमीले दिएपछि त म त लुडो लाएर मजाले साँझ बिहान मस्काएर धुन्छु नि।
बाबा पर्दैन अरू धुन, अरू मैले धुन्छु। ती तिन पानी खाएका गिलास लुडो हाले नि हाले, जेसुकै गरे नि त्यही मात्रै माझे हुन्छ, अरू पर्दैन।
तेरिका रमाइलो बहिनी पनि कस्तो पर्दैन भनेको के? अब तिमीले भने पछाडि त यो पोकेले त सबै थोक गरिदिन्छ नि। सुन अब बरु तिम्रो कपडा धुन छैन भने धोइदिन्छु क्या, नभए तिम्रो नुहाइदिने शरीर मारिदिन्छ भने पनि म मजाले मस्काएर धोइदिन्छु नि। सुक्या
लु भो परे छैन, औला दिँदा डुँडोले निल्ने भने जस्तो कुरा नगर तिमी। झन् काम पाइन भनेर भाँडा माझ्न आइदेऊ भनेको त शरीरलाई मस्काउँछु पो भन्दो रहेछ नि। परे छैन, त्यही एउटा बुढी त स्याहार नसकेर रात दिनै झगडा गर्छौ, अझ मैलै मसाउने लुला किलाएर।
तेरिका सुक्या रमाइलो बहिनी पनि अब मैले कामै गर्छु भनेको त हो नि। अब त्यो तिमीलाई चाहिँ मजा
ओइ पोके, काम गर्न जान्छु भनेर हिँडेको मान्छे तेरो यही हो काम? रमाइलीले दिन्छ तँलाई काम? खुब रमाइलीसँग मस्की मस्की गफ गर्दैछ है यो पोकेलाई त।
ए तेरिका सुक्या गुन्द्रुक अब कहाँ मस्की मस्की गफ गर्ने र भनेको। अब यहाँ रमाइलो बहिनीले चाहिँ यसो काम खोज्न हिँडेको भएदेखि मेरोमा चाहिँ यसो भट्टीमा गिलास मार्ने काम दिन्छु भनेर भनेकी थिइन्, अनि त्यही भएर हुन्छ त नि काम नपाए बेला भनेर भनेको। यसै कर्म चाहिँ
होइन नि भाउजू, झन् काम पाइन भनेर मैले भट्टीको गिलास माझ्दिन आऊ त नि, कामै नपाएदेखि भनेर यिनलाई भनेको त शरीरलाई मारिदिउँला तिम्रो भनेर भन्छ नि। त्यो एक नम्बर फटा काम नलाउने रहेछ नि पोके त।
ए अब तैँले रमाइली बहिनीको शरीर मार्न जाने, तेरो यही हो काम? तैँले गर्ने काम त्यही हो? तँलाई त
पिटो पिटो प्याउली भाउजू, यिनलाई त अझ पुगे छैन। हो पिट्नुपर्छ यिनलाई।
के भाँजो हाल्ने मैले गएँ म त।